दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर पूर्वको इलाममा माइखोलामा दर्शनमा देखेको ढुङ्गालाई भगवान भनेर पुज्दै गरेपछि त्यहाँ एक खालको माताहरूको राष्ट्रिय सम्मेलन जस्तै देखिरहेको छ। त्यो विषयमा त्यसै समसामयिक विषयमा रहेर यतिखेर काठमाडौँमा रहेकी अत्यन्तै चर्चित महिला ज्योतिषी भनेर चिनाउन चाहनुहुन्छ, उहाँसँग म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आज पनि तपाईँको नाम चाहिँ भनिदिनु पर्यो, हाम्रा दर्शकहरू कतिपय नयाँ पनि हुन सक्छन्।
हस्, मेरो विष्णु वैष्णव है। हजुर
तपाईँ त इलाम पुग्नु भएन छ, किन जानु भएन?
छैन
सबै देशभरका त्यहाँ प्रवेश गरेका छन् भन्ने खालको कुराकानी आएको छ।
माताहरू। हजुर
हजुर,
मेरो त्यस्तै परिस्थिति कारण म जान पाएन।
राष्ट्रिय सम्मेलनै भए जस्तो थियो नि, तपाईँ किन जानु भएन?
हजुर त्यस्तै छ। होइन, म पनि समय हुँदा पछि जाम्ला। त्यो एउटा देवी स्थापना भएको ठाउँमा हो, नजाने कुरै हुँदैन।
अहिले त्यो कुरालाई हास्यास्पद रूपमा पनि कतिले खिल्ली उडाइरहेको अवस्था छ।
अहिले
त्यसरी देखिन्छ दर्शनमा, अनि त्यसरी हुन्छ कि हुँदैन अलिकति भनिदिनुहोस्।
हुन्छ। त्यहाँ पाथिभरा पञ्चको कुमारी माता नै हुनुहुन्छ, कालिका हुनुहुन्छ। छ देउताको शक्ति छ त्यो ठाउँमा।
तपाईँले कसरी
हामी किनभने देउताको आसनमा बसेर के भइरहेछ केही नभने अलिकति त हामीलाई पनि थाहा हुन्छ नि त हेर्दाखेरि आसनबाट। त्यसरी हेर्दाखेरि हुनुहुन्छ।
भनेपछि इलामको माइखलामा भएका जे जति घटना तपाईँलाई पनि दर्शनमा आएको हो?
दर्शनमा आएको भन्दा पनि अब सबै कुराहरू दर्शनमा आउँछ भन्ने कुरा हुँदैन। देउताको आसनमा बसेर अब एउटा देशमा भइरहेको घटनालाई के छ भनेर निहाल्दाखेरि चाहिँ त्यहाँ हेर्दाखेरि देवीको बास चाहिँ छ त्यो ठाउँमा।
त्यस्तो हुन्छ।
हजुर छ,
त्यहाँ धेरै तपाईँ जस्ता
धेरैजना हुनुहुन्छ।
हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ त्यहाँका?
हजुर
तपाईँले कुराकानी हुन्छ हुँदैन?
चिन्न त अब त्यहाँको स्थानीयहरूसँग त त्यस्तो कन्ट्याक्ट त छैन मलाई।
त्यहाँ बोलाइएन तपाईँलाई?
जुन त्यहाँ बोलाउने देउताले नबोलाएसम्म जाँदिनँ म।
तर कतिपय झाँक्रीहरूले त त्यो यहाँका चर्चित झाँक्रीहरूले त
सपनामा देखेर गएँ भन्ने पनि हुनुहुन्छ धेरैजना होला।
तर कतिपय यहाँका काठमाडौँमा बस्ने चर्चित झाँक्रीहरूले त्यो होइन, त्यो ठट्टा हो, त्यो मजाक गरेका छन् यहाँ भन्ने कुरा छ।
होइन, त्यस्तो कहाँ हुन्छ? एउटा देवीको सपनामा देखेर त्यो ठाउँमा छ भनेर त्यो प्रमिला कार्की बहिनीले भनेर त्यो ठाउँमा उत्खनन कार्य भएपछि
तपाईँले त्यो प्रमिला कार्कीसँग कुराकानी गर्नुभयो?
छैन, उहाँसँग कन्ट्याक्ट छैन। जे होस् हामीले बाहिरबाट हेर्दाखेरि त्यो ठाउँ पुज्दाखेरि देउताको शक्ति छ त्यो ठाउँमा, राम्रो छ। तर अरू अनावश्यक बाहिरको मान्छेहरू गएर अब देउताको ठाउँ हो, कतिपय मान्छेले भन्नुहुन्छ काम्ने त्यतिकै काम्दैन मान्छे, काम्नको लागि त्यतिकै मान्छेको शरीरमा देउता जब पाए त्यसको शरीरमा कहाँ आउँछ देउता? आउँदै आउँदैन।
त्यहाँ त सयौं माताहरू गएर कापिरहेछन्, घन्टा हल्लाइरहेका छन्,
हजुर भगवान्ले घन्टा अब त्यस्तै हजुर देखिरहेको छु मैले नि।
घन्टा हालिरहेछन् त, देखिरहेछ त।
देवी देउताको कुरा हो, सकेसम्म मजाक नबनाइदिनु होला, म त्यही भन्न चाहन्छु। देवी देउता जो पाए त्यसको शिरमा पनि आउँदैन। मान्छेले कैयौँ वर्ष त्याग तपस्या गरेका भगवान प्राप्तिमा लागेका मान्छेले त भगवान प्राप्त गर्न सकेको छैन। त्यो छुँदैमा काम नै त्यस्तो हुँदैन। अहिले त्यति सस्तो पनि छैनन् देवी देउता, त्यो भन्न चाहन्छु। त्यहाँ तपाईँले बाहिर अरूको मान्छेको मुखले ढुङ पिट्नु होला, अनेक नाटक गरेर गर्नु होला, तर भोलि मरेर जाने जिन्दगी हो, सत्य कर्म गर्नुपर्छ। हामी पनि देउताकै मान्छे हो, खोइ हामीलाई त त्यसरी जहाँ मन्दिर गयो, मठ मन्दिर गयो, त्यस्तो कमाउने काम छ, शरीर काम छ, कम्प पनि हुन्छ, तर त्यो काम्नको लागि हजुर आवेशमा
तपाईँ यतिखेर आवेशमा आउनु भएको छ, तपाईँ यतिखेर मोठ कापिरहेछन्, भित्रदेखि तपाईँ कापेर बोल्दै हुनुहुन्छ किन?
हजुर किन भनेपछि त्यस्तो देवी देउताको कुरालाई मजाक बनाउँदाखेरि मान्छेलाई रिस उठ्छ।
आक्रोशमा आउनुहुन्छ तपाईँ, अटोमेटिक रिसाउनुहुन्छ तपाईँ।
हामी देउताको मान्छे हो नि त, हामीलाई रिस उठ्छ, अटोमेटिक उठ्छ।
त्यतिखेर त माई खोलामा त एकजना वृद्धले त त्यो खुट्टाले खोल्छ त्यो ढुङ्गा त, यो ढुङ्गा हो, खोलाको ढुङ्गा हो भन्ने कुरा गरेको थिए।
हजुर त्यो त मान्छेको मन अनुसार संसार देखिने हो। सबैको सोच र सबैको मन एउटै हुँदैन। सबै एउटै भइदिएको भए सायद यस्तो यो संसारमा यति पनि हुने थिएन। भगवानको पालादेखि नै देवता र दैत्य पहिल्यैदेखि छुट्टिएको हो। त्यो के हो उनलाई नै थाहा होला। तर सकेसम्म कसैको आस्थामाथि त्यसरी खेलबाड गरेर एउटा भगवान हो भनेर मान्छेले पुजिसकेपछि त्यसलाई नै शिलालाई चाहिँ नपुज्नु पर्थ्यो भन्छु म चाहिँ।
तर तपाईँले यो आवाज त बल्ल आज मात्रै बोल्नुभयो, अस्तितिर त बोल्दै बोल्नु भएन।
अस्तितिर हर कुराको समय आउँछ, समय आएपछि मान्छे
तपाईँ आसनमा हुनुहुन्थ्यो कि हिजो अस्ति?
म आसनमा अहिले त्यस्तै भएर म आसनमा थिएन, आसनमा भएको भए सायद पहिले नै हजुरहरूले बोलाउँथे होला। त्यति बेला चाहिँ मेरो त्यस्तै परिस्थिति कारण
तपाईँले त्यस्तो लागेन इलाममा यस्तो घटना घटेको छ, म त्यहाँ जानुपर्छ भन्ने कुरा लागेन?
जानुपर्छ भन्ने छ मलाई। म जान्छु त्यो ठाउँमा, अवश्य पुग्छु, तर म जाम्ला केही दिनमा
कहिले जानुहुन्छ भन्नुहोस्? त्यहाँका माताहरूसँग तपाईँको कन्ट्याक्ट हुन्छ, कुराकानी हुन्छ?
छैन भनिरहेको छु मैले, त्यस्तो कुनै छैन।
कसरी जानुहुन्छ त त्यसो भए?
कन्ट्याक्ट देउताले बोलायो भने जसरी नै पुगिन्छ नि त्यो ठाउँमा पुगिन्छ,
जानुहुन्छ तपाईँ? कसैको सहकार्य बिनै जानुहुन्छ?
सकिन्छ।
तपाईँलाई अनुमति दिन चाहिएला नि त त्यहाँ जानलाई त।
अनुमति किन चाहियो? भगवानको मन्दिरमा जानलाई अनुमति दिनेको हुन्। भगवान्ले त मान्छेलाई त्यस्तो गर्दैन नि।
त्यहाँ गएर तपाईँले गर्ने क्रियाकलाप गतिविधि पनि होला नि त।
क्रियाकलाप भन्दा पनि मेन कुरा देउताको ठाउँमा दर्शन गर्न जाने हो, देउतालाई ढोग्ने हो, पुज्ने हो, आउने, त्यति नै हो, अरू केही होइन।
पछिल्लो समय तपाईँले यस्तो यस्तो रोगहरू चाहिँ म तन्त्र मन्त्रद्वारा पनि ठिक गर्छु भन्ने कुरा गरिसकेपछि धेरैजनाले तपाईँको नम्बरहरू सोध्छन्, कहाँ हो के हो भन्ने कुरा गर्छन्।
सन्चो हजुर हजुर हजुर।
कतिजना आए तपाईँलाई आजसम्म उपचार गराउनु?
अहिलेसम्म हाम्रोमा त 10 देखि 15 हजार मान्छे आइसक्यो।
आए।
हामीलाई के छ र सबैजना हुन्छ, किन झुट बोल्नु?
ल कन्फर्म है त, झुट नबोल्नु, हामी गएको दर्शकलाई देखाउँछौँ नि फेरि है त।
हुन्छ, लिएर जान सक्छु म तपाईँहरूलाई, सकिन्छ।
लिएर जान सक्नुहुन्छ। त्यहाँ गएर गर्ने के हो तपाईँले?
देवीको पूजा गर्ने, अरू के गर्ने?
पूजा मात्रै हो? बोली सोली चलाउनुहुन्न?
हजुर
बोलीहरू चढाउने यताउति काटकुट गर्ने,
नै नै नै, त्यस्तो बलि त देउताले दिँदैन मलाई त्यो ठाउँमा। मेरो
अनि बोली गर्ने चलन पनि छ नि त।
त्यो बलिको विषयमा परापूर्व कालदेखि चलिआएको कुरालाई हामीले नराम्रो चाहिँ भन्न मिल्दैन। कसैको देउताले खान्छ, कसैले खाँदैन। त्यो विषयमा चाहिँ खासै मलाई एउटा हिसाबले अब यदि हजुर यदि
त्यहाँ पूजा मात्रै गर्ने तपाईँले? त्यहाँ गएर मन्दिर निर्माणका कुराहरू पनि आउलान्, प्रमिलासँग तपाईँले सहकार्य गर्नुपर्ने होला।
त्यो त सकिन्छ, उहाँसँग सहकार्य गरौँला, सकिन्छ मजाले।
भेटी दिनुहुन्न चाहिँ दिनु चाहिँ दिनुहुन्न त्यहाँ मन्दिर निर्माण गर्ने कुरा भयो भने।
त्यो निर्माण भयो भने त गर्न सकिहालिन्छ नि। एउटा देउताको मन्दिर बन्छ भने त्यो ठाउँमा दानहरू गर्नु त हाम्रो लागि पुण्यको कुरा।
इलामको माइखोलामा देखिएको त्यो दर्शनमा देखिएको त्यो भगवानको लागि मन्दिर निर्माण गर्ने भयो भने तपाईँले मन्दिर निर्माणको लागि भेटी गर्नुहुन्छ।
हजुर गरिन्छ।
कति गर्नुहुन्छ फ्याट्टी भनिदिनुहोस्?
कति किन यति भन्ने दान भन्ने कुरा देखाएर कहिले पनि गर्दैन।
लाखौँ
दान भन्ने कुरा एउटा हातले दिएको अर्को हातलाई थाहा नहुनु राम्रो गर्नु चाहन्छु।
जस गर्नुहुन्छ तपाईँले, जानुहुन्छ कन्फर्मै। त्यसो भए यतिखेर यो भिडियो म प्रमिला कार्की होइन, उहाँले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर
केही सन्देश त होला नि।
उहाँलाई त्यही भन्न चाहन्छु, जुन आफ्नो शिरमा आएर देवीले दर्शन दिनुभयो, शिलाहरू देखाउनु भयो, मेरो उद्धार गर, मतलब त्यो ठाउँमा म छु, मेरो मलाई मान पूजा भन्नुभएको छ। अरूको कुरा भन्दा आफ्नो आत्माले आफ्नो शिरको देउताले जे भन्छ त्यही गर्नुहोस् भन्न चाहन्छु। हजुर
अनि तपाईँले उहाँप्रति केही छैन भन्नुपर्ने?
केही नै छैन, सबै कुरा राम्रो छ। देउताको
मन्दिर निर्माणको लागि तपाईँको सहभागिता
सहभागिता त जाम्ला त्यो ठाउँमा, किन नजानु? भगवान्को ठाउँमा मन्दिर बन्छ भने नजाने कुरै छैन नि, त्यहाँ सहभागिता त भइहाल्छ नि मेरो त।
होइन त?
हजुर
हस् ल त हामी कार्यक्रमको अन्तिमतिर छौँ, के छ के भन्नुपर्ने?
होइन, ठिकै छ, सबैजनालाई एकदम तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
हस् त धन्यवाद।
हजुर धन्यवाद।
हो यस्तो कडा हुनुपर्छ।
पुरा कडा त हुनुपर्छ, मैले नहेरे भए मलाई डुबाएका,
के भएछ?
हो र के भएर आउनु भयो?
मलाई डुब्बाइहाल्यो।
हजुर सबै निको गफको कुरा होइन, गफ किन गर्ने?
सबै यिनीको भएका छन् त, के तपाईँहरू त्यत्तिकै गफ लाउनुहुन्छ भने क्या?
देउताको मन्दिरमा बसेर तपाईँलाई गफ गरे जस्तो लाग्छ? गफको कुरा होइन। कतिपय कुरा हामीले गरेको देउताको जस लाग्छ, कतिको लाग्दैन। सत्य कुरा बोल्न पर्छ।
उहाँहरू पीडितहरू नै आएर तपाईँले यो सन्चो भएको यो भन्न आउँछन् कि तपाईँले आफ्नै मनोरञ्जन कुरा गर्नुहुन्छ?
गफ कस्तो मनगढन्ते कुरा हो र? मनगढन्ते कुरै छैन नि त। यहाँ धेरैजनाको मान्छेको 2-3 जना विदेशतिरबाट हिजो अस्ति नै सामानहरू पठाउनु भयो, कामहरू राम्रो भएर हुन्छ नि, धेरैजना आउनुहुन्छ। कतिपय
मान्छे आउनु पर्दैन, फोनबाटै हुन्छ विदेश छ भने।
विदेशमा छ भने फोनबाटै भन्दा पनि वाट्सएपबाट, फोनबाट त सम्भव हुँदैन, वाट्सएपमा एड गरेर कन्ट्याक्ट गर्नु पनि हुनसक्छ। हजुर
रक्सी बक्सी भन्ने टाइपका अब भूत प्रेतहरू लागेका त्यस्ताहरू ठिक गर्नुहुन्छ तपाईँ?
रोक्सी बोक्सी भन्दा पनि मेन कुरा अब मान्छेको धेरै जसो हाम्रोमा आउने भनेको त्यही सन्तान प्राप्तिको र त्यही दुईजनाको सम्बन्धबारे आउँछ।
रक्सी बक्सीको जुन अन्धविश्वास छ त्यसलाई के गर्नुहुन्छ तपाईँले? विश्वास गर्नुहुन्छ कि नै?
सकेसम्म भगवान हुनुहुन्छ भने भूत पिशाच पनि हुन्छ, त्यो कुरालाई म मान्छु। तर कतिपय ठाउँमा चाहिँ मानवलाई नै त्यो अलिकति गरिब भयो भने, अलिकति फोहोरी भयो भने नराम्रो बोक्सीको आरोप लगाएर लालछना लगाएर गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यही फेर त्यस्तो लान्छना लगाइन्छ, आरोप लगाइन्छ।
हजुर
अनि त्यस्ता तपाईँले अहिले भन्नुभयो सन्तान प्राप्तिका व्यक्तिहरू आयो भने
हजुर
त्यस्तोलाई चाहिँ मैले गर्छु भन्नुभयो,
कतिपय समस्याको समाधानहरू छन् हामीसँग, छ, धेरैजना छ त्यस्तो।
साँच्चीकै गर्नु भएको छ त्यस्तो व्यक्तिहरू? त्यस्तो गरे बापत के पाउनुहुन्छ तपाईँले?
गरिब बापत हामीले केही पाउने होइन, त्यस्तो पैसाको लोभ भन्दा पनि उनीहरूको चाहिँ अब सकेसम्म राम्रो काम राम्रो भयो भने उनीहरूले आफै सोचेर त्यत्तिकै सेवा भने भगवान्ले हामीलाई गर भनेर पठाइसकेपछि त
पैसा पाउनुहुन्छ? त्यत्तिकै त कसले सेवा गर्छ? गर्दैन नि। भनेपछि तपाईँहरू व्यक्तिगत आम्दानी भन्दा पनि समाज सेवाको लागि हो त तपाईँले भन्न खोज्नुभयो?
भगवान्, हजुर भगवान्, हजुर त्यही नै हो।
कति लिनुहुन्छ तपाईँले त्यति गरे बापत?
त्यसरी तोकेर लगेको छैन, छैन साँच्चीकै सोध्नु कसैलाई
गर्नुहुन्छ गर्नुहुन्न? लिनुहुन्न? साँच्चीकै लिनुहुन्न? कि मुठी कसेर दिनुहोस्, नदेखाएर दिनुहोस्, तर दिनुहोस् भन्ने कुरा हुन्छ?
होइन। त्यस्तो हामी पूजा त्यस्तो पूजाहरू पऱ्यो भने सामानहरू उनीहरूले आफै लियो भने पूजा गरेको त हामीले अहिलेसम्म कसैसँग तोकेको
नेपाली समाजमा छोरा भएन भने त्यो अपुत्री भनिन्छ, त्यो श्रीमान श्रीमतीले अर्कै नजरले हेर्ने गरिन्छ।
हेर्छ धेरै।
छोरा नभएर पीडित यतिसम्म पीडित छन् नेपाली समुदायमा। ती छोरा नभएकाहरू छोरा पुत्र प्राप्तिको लागि पनि तपाईँले के गर्नुहुन्छ
त्यसको लागि अब उहाँहरूले काठमाडौँबाटै भए दुईजना आउँदा हुन्छ, अब टाढा हुनुहुन्छ भने वाट्सएपमा एड गरेर मेसेजहरू गर्नुभयो भने।
भनिदिनुहोस् न त, वाट्सएप नम्बर भनिदिनुहोस्।
वाट्सएप नम्बर 9766529084 त्यही
तपाईँको यो नम्बरलाई हामीले भिडियो स्क्रिनमा राख्न सकिन्छ?
सकिन्छ मजाले।
तपाईँ एउटा महिला हो, समस्या होला नि भोलि बिहान।
पर्दैन, के समस्या, मैले गल्ती नै गरेको छैन भने के हुन्छ?
सार्वजनिक रूपमा तपाईँको समाचार नम्बर राख्न अलिक गाह्रो होला नि।
होइन, आफू गलत छैन भने केही पनि हुँदैन जस्तो लाग्छ है मलाई।
तपाईँको फोन नम्बर, वाट्सएप नम्बर राखिदिनु पर्छ, राख्दा केही फरक पर्दैन। किन भन्दाखेरि हरेकले म्यासेज गरेर हुन्छन्, कमेन्ट गरेर हुन्छन्, नम्बर दिनुहोस् न, कहाँ हो के हो भन्छन् क्या।
फरक पर्छ,
त्यही कारणले गर्दाखेरि तपाईँको अनुमति बिना त राख्न मिलेन, स्क्रिनमा राख्न मिल्यो, समस्या हुन्न नि।
त्यस्तो त मिल्छ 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 हजुर, त्यस्तो केही छैन।
पुत्र प्राप्ति गर्न चाहनेहरू, मेडिकल्ली समस्या नभएकाहरू,
पुत्र प्राप्ति हजुर, त्यस्तो पुत्र प्राप्ति भन्नुभन्दा पनि जस्तै हस्पिटलको रोगहरू नभएर कतिपयको बच्चाहरू भएको हुँदैन नि त, त्यस्तो केसहरू धेरै जसो आउनुहुन्छ हाम्रोमा। कतिको भएको छ कि कोखहरू बाँधेको यताउता, त्यस्तो सन्तानको योगहरू हेर्नको लागि मैले गर्ने एउटा सन्तान प्राप्तिको धेरै मान्छेको हर समस्याहरू हुन्छ, सकेसम्म गर्छु मैले,
अरू के के गर्नुहुन्छ भनिदिनुहोस् त। त्यसो गर्नुहुन्छ, गरिराख्नु भएको छ, झुट होइन नि।
गरिरहेको छु, झुट होइन।
तपाईँसँग त्यस्ता उपचार गराएर आएका व्यक्तिहरूसँग हामीसँग कुराकानी, प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ?
किन गराउन सकिन्छ, सकिन्छ, मजाले सकिन्छ, नसकिने कुरै छैन। आफूले गरेको काम हो, लुकाउने काम होइन यो। एउटा भगवान्ले गर भनेर दिइसकेको काम हो, गलत कर्म गर्नु भएन, त्यही नै हो। सकिन्छ मजाले। छन् धेरैजना, कतिको हुँदैन।
कति वर्ष भयो तपाईँले यस्तो काम गर्न लाग्नुभयो भन्नु त?
यसरी बसेको धेरै भएको छैन। म देउता आएको त 7 वर्षदेखि हो, अब यसरी बसेको धेरै वर्ष भएको छैन।
सानैदेखि तपाईँ यस्तै गर्दै हुनुहुन्थ्यो?
हजुर, पूजापाठ त म पहिल्यैदेखि गर्ने मान्छे हो।
त्यो हुन्छ नि त, शरीरमा आएपछि काप्न थाल्ने, यताउति गर्न थाल्ने, त्यो सानैदेखि थियो कि पछि भएको?
त्यो नवरात्रमा हो खासमा मलाई देउता नवरात्रमा मात्रै।
दसैँको नवरात्रि।
म जन्मेको पनि नवरात्रमै हो रे, म जन्मेको पनि नवरात्रमै हो र देउताले छोपेको पनि मलाई नवरात्रदेखि नै हो। हुन्छ नवरात्र, तर त्यसरी जहाँ पाए त्यहीँ गएर त्यसरी कामेर ऊ चाहिँ हुँदैन है मलाई चाहिँ। हजुर,
जता पायो त्यहीँ, जहाँ पायो जतिखेर पायो त्यतिखेर कति तपाईँ काट्ने कतिखेर हो भनिदिनुहोस् त।
अनि कतिपय त रहरले पनि हुँदैन, बाध्यताले पनि हुन्छ। काम्ने नवरात्रमा आउनुहोस्, देउता स्वयं आउनुहुन्छ त्यति बेला।
नवरात्रिमा वर्षको एकचोटि, वर्षभरि पुग्ने तपाईँले ज्ञान प्राप्ति गर्नुहुन्छ एकचोटि आएकोलाई?
हजुर हजुर, ज्ञान प्राप्ति त तपाईँ भक्ति गर्नु न, तपाईँलाई भगवान्ले जहिले पनि दिनुहुन्छ ज्ञान। सबभन्दा ठुलो कुरो भक्ति हो नि त, दिनुहुन्छ। भक्ति गरेपछि शक्ति प्राप्त अवश्य नै हुन्छ, जसको पनि हुन्छ, हामी मात्र होइन, हर मान्छेको।
कतिपय त यस्तो त अब ए अहिले त पेसा भइसक्यो भन्ने कुरा आएर आउँछ।
पेसा त कहाँबाट पेसा हुनु?
अब काठमाडौँमा यस्तो मौला छ भन्छन्, के भन्छन्, हामीलाई पनि कति गाह्रो बनाउँछन्।
हजुर, पेसा भन्नाले कतिपय मान्छेले त व्यापारै गरेर नि बसिरहेछ नि त धर्मको।
अब तपाईँहरूको हो कि होइन त भन्ने कुरा हामीले पनि त खोज्नु पर्ने।
त्यस्तो मान्छे एकदम काम गर्ने मान्छेहरू राखेर पुरै अफिसै खोलेर बसिरहेछ नि। हाम्रो त्यस्तो छैन, देखिहाल्नुभयो कुटी। हाम्रो त अरू ठाउँमा सार्छु, अलिकति ठाउँ सानो भयो भन्दा त देउता सर्दैन। अब त्यो नराम्रो भन्न मिल्दैन, अब होला नि।
तपाईँले यहाँदेखि अघि न सुरुवातमा हामीले गरेको कुराकानी इलाम जाने कुरा गर्दै हुनुहुन्छ। इलाम जाँदै गर्दाखेरि तपाईँले यहाँबाट इलाम जानु पर्दाखेरि तपाईँको आफ्नो गुरु होलान्, कोही होलान् होइन, चेन अफ कमान्ड।